नमस्ते साथीहरू, प्रत्यक्ष हाम्रो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ आजको ओरिएन्टेसन सेसनमा स्वागत छ। तपाईँले देखिसक्नु भएको छ, तपाईँहरूको जुन जानकारी अनुसार शिक्षक सेवा आयोग आधारभूत तह र माध्यमिक तहको ओरिएन्टेसन सेसनका साथ म उपस्थित भइसकेको छु र यो चाहिँ हामी संयुक्त रूपमा आधारभूत तह र माध्यमिक तहको ओरिएन्टेसन गर्नेछौँ र आज चाहिँ म तपाईँहरूलाई जीके सेसनमा रहेर ओरिएन्टेसन विशेष केन्द्रित गर्नेछु र केही कन्टेन्टको पनि त्यसमा छलफल गरौँला है। सुरुमा चाहिँ पाठ्यक्रम र अन्य कुराहरूको बारेमा चाहिँ तपाईँलाई जानकारी दिन्छु र त्यसपछि चाहिँ अरू कुराहरू कन्टेन्टमा रहेर प्रवेश गरौँला। अब तपाईँहरूको शिक्षक सेवा आयोगको जुन माध्यमिक तह र यसै गरेर आधारभूत तहको जुन पाठ्यक्रम हेर्दै गर्दाखेरि मैले माध्यमिक तह तृतीय श्रेणी खुल्ला चाहिँ प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमको कुरा गरेँ। अब जस अन्तर्गत चाहिँ सामान्य परीक्षा जुन चाहिँ तपाईँहरूको फर्स्ट पेपर सामान्य परीक्षा अन्तर्गत चाहिँ पूर्णाङ्क 100 पूर्णाङ्क हुन्छ होइन, र विषयगत परीक्षा यो चाहिँ सेकेन्ड पेपर चाहिँ 100 पूर्णाङ्क हुन्छ। यो तपाईँहरूलाई पाठ्यक्रम थाहा नै छ। र लिखित परीक्षाको पूर्णाङ्क भनेको 200 हो, जस अन्तर्गत चाहिँ फर्स्ट पेपर सामान्य परीक्षा भनेको छ, जसको चाहिँ पूर्णाङ्क भनेको 100 पूर्णाङ्क हुन्छ। अब जस अन्तर्गत चाहिँ यो जुन अङ्कभारको कुरा गर्ने हो भने चाहिँ सामान्य परीक्षा, यसै गरी सम्बन्धित विषयको विषयगत परीक्षा, अब यो चाहिँ सम्बन्धित सरहरूले नै जानकारी दिनुहुन्छ। र सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि जुन मैले अहिले माध्यमिक तहको कुरा गर्दैछु, जस अन्तर्गत चाहिँ उत्तीर्णाङ्क भनेको 50 र यसै गरी प्रश्न सङ्ख्या भनेको 50 र अङ्कभार तपाईँलाई दिएको छ र समय 1 घन्टा हुन्छ र यो चाहिँ अङ्कभारको कुरा भयो। र अब यस अन्तर्गत चाहिँ विशेष गरेर मैले तपाईँलाई सहजीकरण गर्ने खण्ड भनेको चाहिँ सामान्य ज्ञान विषय क्षेत्र भनेको यो सामान्य ज्ञान चाहिँ मैले तपाईँलाई सहजीकरण गर्ने हो, जसको अङ्कभार भनेको चाहिँ माध्यमिक तहमा 20वटा प्रश्न जीके सामान्य ज्ञानको जनरल नलेज सामान्य ज्ञानको चाहिँ 20वटा प्रश्नहरू सोध्ने गर्छ र अङ्कभार भनेको चाहिँ प्रत्येक प्रश्नको अङ्कभार भनेको 2 र प्रश्न सङ्ख्या 20 भएको कारणले गर्दाखेरि चाहिँ जीकेबाट तपाईँहरूको सोध्ने भनेको 40 मार्क्सको चाहिँ सोध्छ है। यो चाहिँ मैले सहजीकरण गर्ने हो तपाईँहरूलाई। र अब अन्य सम्बन्धित सरहरू शिक्षा, यसै गरेर चाहिँ बौद्धिक परीक्षण, आइक्यू, यसै गरेर सूचना तथा सञ्चार प्रविधि आइसिटी, संविधान शिक्षा सम्बन्धी ऐन, यो चाहिँ सम्बन्धित सरहरू आफ्नै एक्सपर्ट सरहरू हुनुहुन्छ र सम्बन्धित सरहरूले नै यो सहजीकरण गर्नुहुन्छ। अरू एजुकेसन, आइसिटी, आइक्यू होइन, संविधान ऐन कानुनको कुरा छ, यो कुरा भयो। र मैले चाहिँ अहिले तपाईँहरूले यो बुझ्नुहोस् कि मैले तपाईँहरूलाई सहजीकरण गर्ने खण्ड भनेको चाहिँ सामान्य ज्ञान जीके खण्ड हो। अब यस अन्तर्गत चाहिँ के के टपिकहरू छन् भन्ने कुरा चाहिँ हेरौँ सरसर्ती र त्यसपछि अरू कुराहरू पाठ्यक्रम तपाईँले डिटेलमा हेर्नु नै भएको छ, यसमा मैले धेरै चाहिँ यसको व्याख्या गरिनँ र मुख्य भनेको हामीले के के कुराहरू पढ्छौँ, यसमा चाहिँ पढ्नुपर्ने कन्टेन्टहरू के के छन् त्यो बारेमा जानकारी दिन्छु र त्यसपछि चाहिँ थोरै कन्टेन्टमा रहेर पनि कुनै एउटा विषयवस्तुमा रहेर कन्टेन्टमा रहेर पनि सहजीकरण गर्छु है त। ल हेर्नुहोस्, अब तपाईँहरूलाई सबैभन्दा सुरुमा चाहिँ कुन कुन टपिकहरू छन् भन्ने कुरा जान्न पर्यो। ब्रह्माण्ड सम्बन्धी जानकारी भन्ने अन्तर्गत चाहिँ तपाईँलाई सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, ताराहरूको बारेमा पढ भनेर भनेको छ। अब यसमा चाहिँ सूर्यको बारेमा पढ्नु पर्यो, सूर्यको बारेमा जानकारी हुनु पर्यो होइन। सौर्यमण्डलको एकमात्र तारा हो सूर्य। अनि यसै गरेर ग्रहहरूको बारेमा इनर प्लानेट, आउटर प्लानेट लगायत गरेर 8वटा ग्रहहरू छन्, प्लानेटहरू छन् सोलर सिस्टममा, त्यसको बारेमा जान्नु पर्यो। विभिन्न ग्रहका उपग्रहहरू छन्, जस अन्तर्गत पनि कृत्रिम प्राकृतिक उपग्रहहरू सेटेलाइट भनेर भन्छ र ताराहरूको बारेमा चाहिँ जान भनेर भनेको छ। र अर्को तपाईँहरूलाई ब्रह्माण्ड सम्बन्धी जानकारी अन्तर्गत नै पृथ्वीको परिचय, उत्पत्ति र गति भनेको छ। पृथ्वीको बारेमा चाहिँ हामीले बुझ्नु पर्यो होइन। पृथ्वी भनेको हाम्रो ग्रह होइन, मानव बसोबास भएको एकमात्र ग्रह। पृथ्वीको चाहिँ परिचय जान्न पर्यो पृथ्वीको बारेमा र पृथ्वीको कसरी उत्पत्ति भएको हो त यसको हिस्ट्री जान्न पर्यो पृथ्वीको बारेमा र यसै गरेर गतिको कुराहरू चाहिँ हामीले यसमा पढ्छौँ होइन। विभिन्न चाहिँ विकासक्रमहरूको बारेमा, यो चाहिँ पृथ्वीको विकासक्रम इतिहासदेखि लगेर उत्पत्तिदेखि लगेर त्यो चाहिँ हामीले यसमा हेर्छौँ। र अर्को तपाईँलाई विश्वको भूगोल भनेको छ। अब यो चाहिँ वर्ल्ड जियोग्राफी अन्तर्गत महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता भनेको छ, जस अन्तर्गत चाहिँ अब हामीले 5वटा महासागर ओसियनको बारेमा पढ्नु पर्यो र महादेशहरू 7वटा कन्टिनेन्टहरू, 7वटा महादेशहरू छन् त्यसको बारेमा पढ्नु पर्यो। विभिन्न भौगोलिक क्षेत्र विशेषताहरूको बारेमा हामीले यसमा पढ्छौँ र जस अन्तर्गत अरू तपाईँहरूलाई अवस्थितिका कुराहरू, अक्षांशको कुराहरू, देशान्तर भनेको के हो होइन, लङ्गिट्युड ल्याटिट्युडका कुराहरू छन् यसमा, अन्तर्राष्ट्रिय तिथिरेखा, समय दूरी, भूकम्प र ज्वालामुखी। अब यसमा चाहिँ भोल्क्यानो, अर्थक्वेक लगायतका कुराहरू तपाईँहरूलाई यसमा भनेको छ होइन। अन्तर्राष्ट्रिय तिथिरेखा 180 डिग्री देशान्तर रेखालाई हामी अन्तर्राष्ट्रिय तिथिरेखा, इन्टरनेसनल डेट लाइन भनेर भन्छ, यसको बारेमा हामीले बुझ्नुपर्छ। अर्को जलवायु, यसै गरेर चाहिँ पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी गरेर तपाईहरुलाई चाहिँ विश्व भूगोलसँग सम्बन्धित रहेर मुख्य पर्वत श्रृङ्खलाहरू रहेका छन् हैन। 8000 मिटरभन्दा अग्ला जुन 14वटा शिखरमध्ये 8वटा नेपालमै छन् र अन्य प्रसिद्ध विभिन्न महादेशका विभिन्न कन्टिनेन्टका प्रमुख चाहिँ पर्वतहरू बारेमा पढ्नु पर्यो, मरुभूमिहरूको बारेमा पढ्नु पर्यो हैन। भूकम्प, ज्वालामुखी, नदी, हिमनदीको कुरा गरेको छ। यो विश्व भूगोलमा रहेर हामीले चाहिँ यसरी यो टपिकमा चाहिँ यो कुराहरू पढ्छौँ भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो। अरू कुराहरू अब तपाईहरुलाई मैले सहजीकरण गर्दै गर्दाखेरि पछि तपाईहरुले एकदमै डिटेलमा कुनै पनि तपाईहरुलाई चाहिँ नछुट्ने गरी मजाले पाइहाल्नुहुन्छ कन्टेन्टमा रहेर। अहिले हामीले मुख्य कुरा भनेको आज ओरिएन्टेसन सेसनमा फोकस गरिरहेको कारणले गर्दाखेरि हामीले यो कुराहरू पढ्छौँ भनेर मैले तपाईहरुलाई जानकारी दिँदैछु। र अर्को तपाईहरुलाई नेपालको भूगोल भनेको छ हैन, जियोग्राफी अफ नेपाल। नेपालको भूगोल अन्तर्गत चाहिँ भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता। मैले तपाईलाई नेपालको भूगोल सहजीकरण गर्दै गर्दाखेरि सधैँ दुईवटा कुरा भन्छु। हामीले चाहिँ दुईवटा विभाजनमा केन्द्रित रहेर चाहिँ छलफल गर्छौँ। एउटा चाहिँ भौगोलिक विभाजन भन्छ, अर्को भनेको धरातलीय विभाजन, भौगोलिक विभाजन र अर्को राजनैतिक विभाजन। राजनैतिक विभाजन भनेको चाहिँ विभिन्न चाहिँ 7वटा प्रदेश छन्, यसै गरेर जिल्लाहरू छन्। यी कुराहरू चाहिँ राजनैतिक विभाजनको पाटो भए। र भौगोलिक विभाजन, धरातलीय विभाजन भनेको चाहिँ नेपालको विशेष गरी भौगोलिक विभाजन उचाइका आधारमा, धरातलीय स्वरूपको किसिमका आधारमा हिमाल पहाड तराई कोही छैन पराई भनिन्छ हैन। त्यो चाहिँ हिमाल पहाड तराई भनेको धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन भयो। र यसै गरी राजनैतिक विभाजन भनेको हामीले लामो समयसम्म 5वटा विकास क्षेत्रको अभ्यास गऱ्यौँ र अहिले हामीसँग 7वटा प्रदेशहरू रहेका छन् हैन। विशेष गरेर चाहिँ नेपालको संविधान त उल्लेख गरिसकेपछि नेपालको संविधानको अनुसूची 4 मा नै 7 प्रदेश र सो प्रदेशमा रहने जिल्लाहरूको कुराहरू उल्लेख गरेको छ। र हामीले लामो समयमा चाहिँ 75वटा जिल्लाको अभ्यास गऱ्यौँ, अहिले हामीसँग 77वटा जिल्ला छन्। यो सबै राजनैतिक विभाजनहरू हो साथीहरू है, यो कुरा चाहिँ बुझ्नु पर्यो। मुख्य गरेर तपाईँ हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूलाई त्यो विभाजन गर्ने अधिकार हुन्छ, त्यो चाहिँ राजनैतिक अधिकार हो। र हिमाल पहाड तराई भनेको हिमाल पहाड तराई हिजो पनि त्यही थियो, आज पनि त्यही छ, भोलि पनि त्यही हुन्छ। र हिमाल पहाड तराई भनेको भौगोलिक विभाजन जुन धरातलीय स्वरूपका आधारमा विभाजन छ, त्यो कुरा बुझ्नु पर्यो। र अर्को तपाईँलाई प्राकृतिक स्रोतहरू भन्छ। प्राकृतिक स्रोतहरू भनेका यस्ता सम्पत्तिहरू हुन् भूगोलका जुन चाहिँ प्रकृतिबाट आफसे आफ उत्पत्ति भएका सम्पत्तिहरू, जुन चाहिँ नदी नालाहरू, यसै गरेर चाहिँ झरनाहरूको बारेमा पढ्नु पर्यो, नदी ताल तलैयाका बारेमा पढ्नु पर्यो, कुण्डको बारेमा पढ्नु पर्यो। अनि यसै गरेर चाहिँ अर्को तपाईँलाई भौगोलिक विविधता, जनजीवन, हावापानीको किसिम विशेषताको कुरा गरेको छ। अब यसमा चाहिँ नेपालमा पाइने माटोका प्रकारहरू, नेपालमा पाइने जलवायुको प्रकारहरू, नेपालमा पाइने जुन विभिन्न खनिजका प्रकारहरू, यो सबै प्राकृतिक सम्पदाहरू, यसै गरेर चाहिँ भौगोलिक विविधता, हावापानीको किसिम, यो कुराहरू चाहिँ हामी यसमा पढ्छौँ। अर्को नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था भनेर भन्छ। र नेपालको इतिहास पढ्दै गर्दाखेरि तपाईँहरूलाई प्राचीनकाल किराँत र लिच्छवीको भनेको छ र मध्यकालको चाहिँ सामाजिक आर्थिक एवं राजनैतिक अवस्था भनेको छ। र यसमा चाहिँ मैले धेरैजना साथीहरूलाई मैले लास्ट इयर पनि सहजीकरण गर्दै गर्दाखेरि के भनेको थिएँ भने यहाँ चाहिँ तपाईँलाई किराँत र लिच्छवीको बारेमा भनेको छ, तर योभन्दा अगाडिको प्रश्नहरू हेर्ने हो भने नेपालको इतिहासबाट जुन तपाईँलाई पाठ्यक्रमभन्दा अरू कुराहरू पनि दियो। जस्तै अब माध्यमिक तह, आधारभूत तहको कुरा गर्ने हो भने आसियनको बारेमा पढ भनेर भनेको छैन, तर जुन क्षेत्रीय सङ्गठनहरू आसियनको बारेमा सार्क र बिमस्टेकको बारेमा राखेको छ, तर आसियनको कुरा छैन। लास्ट इयर शिक्षक सेवाले त्यही आसियनको बारेमा सोधिदियो। त्यो कारणले गर्दा अलिकति चाहिँ टपिकहरू टच भएको छ भने अलिअलि बेसिक नलेजहरू चाहिँ राख्दा राम्रो है। तपाईँहरूलाई चाहिँ त्यति डेप्थमा नगए पनि जस्तै अब इतिहास भनेर भन्दै गर्दाखेरि तपाईँलाई इतिहास, सामाजिक सांस्कृतिक अवस्था भनेको छ। अब इतिहास भनेर भन्दै गर्दाखेरि मुख्य हामीले तीनवटा कुरा हेर्छौँ, एउटा प्राचीन इतिहास, एउटा मध्य इतिहास, अर्को आधुनिक इतिहास। प्राचीन इतिहास, मध्य इतिहास र आधुनिक इतिहास अन्तर्गत विशेष गरेर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने 936 भन्छ, अनि यसै गरेर चाहिँ 1825 भन्छ र योभन्दा पछाडि यो बिचको र योभन्दा अगाडि 936 भन्दा अगाडिको इतिहास, नेपालको इतिहासलाई हामी प्राचीन इतिहास भनेर भन्छौँ। 936 भन्दा अगाडि जति पनि इतिहास भयो त्यो प्राचीन इतिहास हो। 936 विक्रम सम्वत 936 भन्दा पछाडि 1825 भन्दा अगाडि यो चाहिँ इतिहास पढाउँदै गर्दाखेरि हामीले यो कसरी भयो यो भन्ने कुरा पनि हेर्छौँ। 1825 यो जुन मध्य छ, मिडको छ, यसलाई हामी मध्य इतिहास भन्छौँ। र 1825 भन्दा पछाडि विक्रम सम्वत 1825 भन्दा पछाडिको इतिहासलाई चाहिँ हामी आधुनिक इतिहास अथवा मोडर्न हिस्ट्री अफ नेपाल भन्छौँ। इतिहास पढ्दै गर्दाखेरि हामी यो बेसमा टेकेर मुख्य चाहिँ तीनवटा कालखण्डमा चाहिँ विभाजन गरेर हामीले चाहिँ छलफल गर्छौँ।
अर्को तपाईहरुलाई चाहिँ संस्कृति र सामाजिक व्यवस्था भनेको छ। यो नेपालको सामाजिक र सांस्कृतिक अवस्था अन्तर्गत यो चाहिँ एकदमै लामो टपिक तर एकदमै मजाको टपिक पनि हो, सामाजिक सांस्कृतिक अवस्था। अब यो सामाजिक सांस्कृतिक अवस्था भन्ने बित्तिकै तपाईँले के पढ्ने त? नेपालमा प्रचलित रहेका विभिन्न जातिहरूको बारेमा नलेज राख्नु पर्यो, जानकारी लिन पर्यो। नेपालमा प्रचलित रहेका विभिन्न धर्महरूको बारेमा चाहिँ तपाईहरुले चाहिँ जानकारी राख्न पर्यो। नेपालमा प्रचलित रहेका विभिन्न प्रथा परम्पराहरूको बारेमा जानकारी राख्नु पर्यो। र यसै गरी ललित कला, तीनवटा कलालाई ललित कला भन्छ हैन, मूर्तिकला, चित्रकला, वास्तुकला, ललित कलाको बारेमा जान्नु पर्यो। अरू चलचित्र, पुरस्कारहरू हैन, विभूषणहरू छन्। यी कुराहरू चाहिँ हामीले सामाजिक सांस्कृतिक अवस्थामा विभिन्न नेपालकै जति पनि सामाजिक र सांस्कृतिक पाटोहरू जोडेको छ त्यो सबै कुरा चाहिँ हामीले यो टपिकमा पढ्छौँ एकदमै। अब मैले तपाईँलाई अघि पनि भने आधुनिक इतिहासको महत्त्वपूर्ण राजनीतिक घटनाक्रम 1825 भन्दा पछाडिको इतिहास जुन छ यो कुरा चाहिँ हामीले हेर्न पर्यो। र अर्को कुरा चाहिँ जस्तै नेपालको सामाजिक र यसको बनावट, नेपाली समाज र यसको बनावट भनेको छ। सामाजिक प्रथा परम्परा अघि मैले तपाईँलाई भनिसकेँ, प्रथा परम्पराको बारेमा पढ्नु पर्यो जुन चाहिँ पुरा पूर्वकालदेखि चाहिँ चलिआएका छन्। त्यस्ता रीतिरिवाज चालचलनलाई हामी प्रथा परम्परा भनेर भन्छौँ। सांस्कृतिक सम्पदाहरू होइन, किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षण भनेको छ। विभिन्न वास्तुकलाकारहरूका चाहिँ उदाहरणहरू छन्, विभिन्न शैलीका चाहिँ वास्तुकलाहरू छन्। त्यो कुराहरू सबै कुरा हामीले यसमा चाहिँ सहजीकरण गर्छौँ, छलफल गर्छौँ। ल अर्को र नेपालको आर्थिक विकास भनेको छ। नेपालको आर्थिक विकास अन्तर्गत चाहिँ मुख्य कुरा तपाईँहरूले आर्थिक विकास भन्ने बित्तिकै आर्थिक परिसूचक, आर्थिक चाहिँ तपाईँहरूको पूर्वाधार, यसै गरेर अर्थतन्त्र, यसै गरी बजेट र योजना, यो कुरा चाहिँ तपाईँहरूले आर्थिकमा पढ्ने भनेको मुख्य यही नै हो। बजेटको बारेमा पढ्नु पर्यो, चालु बजेट, यसै गरेर चाहिँ तपाईँलाई मुख्य यहाँ चालु आवधिक योजना भनेको छ, चालु बजेटको कुरा गरेको छ। र चालु आवधिक योजना भनेको अहिले चाहिँ 16औं योजना रनिङमा छ। हामीले 15वटा योजना कार्यान्वयन गरिसकेका छौँ र 16औं योजनाको बारेमा तपाईँहरूले पढ्नु पर्यो। र मुख्य भनेको शिक्षक सेवा आयोगका साथीहरूलाई जिकेबाट नछुटाएको क्वेसन भनेको यो चालु आवधिक योजना, त्यही पनि शिक्षामा चाहिँ योजना के के छन्, योजनामा 16औं योजनामा शिक्षाका कुराहरू के के छन्, त्यो नछुटाएको क्वेसन हो यो। अनि यसै गरी एकदमै अहिलेसम्म कुनै पनि सायद इक्जाममा छुटाएको छैन जिकेबाट योबाट। र अर्को बजेट र यसै गरी चालु बजेट 82-83 को बारेमा पढ्न पर्यो। र इतिहासहरू, योजनाको इतिहासहरू छ, यसै गरी नेपालको चाहिँ बजेटको इतिहासहरू छ, त्यो कुरा हेर्छौँ। र राष्ट्रिय गौरवका आयोजना, त्यो कुरा हेर्नु पर्यो। र अर्को विकासका पूर्वाधार र विकासका परिसूचकहरू भन्छ। र विकासका परिसूचकहरू भनेको जिडिपी, जिएनपीको अवस्था के छ, जिडिपीको अवस्था के छ, कुल राष्ट्र उत्पादन र कुल राष्ट्रिय उत्पादन भन्छ, त्यो भनेको के हो, मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्छ, एचडिआईको अवस्था के छ, अनि यसै गरेर चाहिँ अरू गरिबीको अवस्था के छ, बेरोजगारीको अवस्था के छ, आर्थिक वृद्धिदरको अवस्था के छ, यीहरू आर्थिक परिसूचकहरू हुन्। त्यो कुरा चाहिँ हामीले पढ्छौँ। र आर्थिक विकासका पूर्वाधारहरू भनेको चाहिँ कृषि, शिक्षा, स्वास्थ्य, उद्योग, यातायात, खानेपानी, सञ्चार, यी भनेका चाहिँ विद्युत, यो चाहिँ आर्थिक विकासका पूर्वाधारहरू हुन्। त्यो चाहिँ तपाईँहरूले नेपालको आर्थिक अवस्थामा पढ्नु पर्यो है त, ठिक छ। अर्को वातावरण विज्ञान र प्रविधि भनेको छ। वातावरण विज्ञान र प्रविधि अन्तर्गत दिगो विकासका अवयवहरू, लक्ष्य, उद्देश्य र रणनीति। दिगो विकासको चाहिँ हामीले हिस्ट्रीदेखि लगेर होइन, ग्रो हार्लेम ब्रुटल्यान्डका कुराहरूदेखि लगेर सबै कुराहरू र लक्ष्य, 17वटा दिगो विकासका 17वटा लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोल्स SDGs भनेर भन्छ, त्यो 17वटा लक्ष्यहरूको बारेमा जान्न पर्यो। यो पनि एकदमै रिपिटेड हो है, टिएससीलाई एकदमै रिपिटेड। यो चाहिँ लक्ष्य दिगो विकासका 17वटा लक्ष्यहरू छन्, त्यसको बारेमा पनि हामीले कसरी चाहिँ पढ्न सकिन्छ, कसरी चाहिँ सजिलो हुन्छ भन्ने कुरा नै हामी तपाईँलाई सहजीकरण गरि नै हाल्छौँ। र अर्को विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव र वातावरण प्रदूषणका कुराहरू, जुन चाहिँ वातावरणसँग सम्बन्धित रहेका कुराहरू भनेको छ, ग्लोबल वार्मिङका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू होइन, सस्टेनेबल डेभलपमेन्ट लगायत इन्भाइरोमेन्ट होइन, ग्रिन हाउस इफेक्टेड, यी कुराहरू चाहिँ हामीले वातावरण टपिकमा पढ्छौँ। अर्को पारिस्थितिक पद्धति, इकोसिस्टमको कुरा गरेको छ, मानव गतिविधि, पारिस्थितिक पद्धति, इकोसिस्टम। अब इकोसिस्टममा मुख्य गरेर भनेको दुईवटा फ्याक्टरहरू, बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर भनेर भन्छ। र बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर भनेको तपाईँले जैविक तत्त्व र अजैविक तत्त्व भनेर पढ्नु भयो होला। जैविक तत्त्व जति पनि जीवित कुराहरू हुन्छन् त्यो चाहिँ जैविक तत्त्व हो, बायोटिक फ्याक्टर। र अबायोटिक फ्याक्टर भनेको अजैविक तत्त्व, जस्तै हावा, पानी, अनि यसै गरेर चाहिँ माटो, यो भनेका अजैविक तत्त्वहरू भए। जैविक तत्त्वहरू भनेको मुख्य कुरा भनेको चाहिँ उपभोक्ता, अनि यसै गरेर उत्पादक, विच्छेदक भनेको हुन्छ, त्यो कुराहरू हामी पढ्छौँ है। ल, प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर भन्छ इङ्ग्लिस मिडियमका साथीहरू हुनुहुन्छ भने। र अर्को तपाईँलाई जनसाङ्ख्यिकी, सहरीकरण, बसाइसराईको वर्तमान अवस्था भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले विशेष गरेर राष्ट्रिय जनगणना 2078 का डेटाहरू पनि जान्न पर्यो। जनसाङ्ख्यिकी, सहरीकरण, बसाइसराईको अवस्था, त्यो डेटाहरू के के छ त्यो कुरा चाहिँ बुझ्न पर्यो। जैविक प्रविधि, सूचना सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, विज्ञान प्रविधि र विकास। अब विज्ञान प्रविधिमा रहेर विभिन्न वैज्ञानिकहरूको योगदान र विज्ञानसँग सम्बन्धित महत्त्वपूर्ण घटनाक्रमहरू, यसले चाहिँ हाम्रो जनजीवनमा के कस्तो प्रभाव पारिरहेको छ त, ती कुराहरू हामीले विज्ञान प्रविधि र यसको विकास कसरी भइरहेको छ त्यो कुरा हेर्न पर्यो। अर्को अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था अन्तर्गत तपाईँहरूलाई एउटा युएनओको कुरा गरेको छ, अर्को क्षेत्रीय सङ्गठन विश्व ब्याङ्कका कुराहरू गरेको छ। अब यसमा चाहिँ तपाईँहरूले बुझ्न पर्ने कुरा भनेको युएनओ युनाइटेड नेसन अर्गनाइजेसन भन्छ, यो ठुलो सङ्गठन हो र यसका चाहिँ विभिन्न अङ्गहरू 6वटा अङ्गहरू छन्, त्यो कुरा पढ्नु पर्यो। 15वटा विशिष्टीकृत संस्थाहरू छन्, त्यो कुराहरू हेर्नु पर्यो र युएनओको इतिहासदेखि लगेर संयुक्त राष्ट्रसङ्घको बारेमा पढ भनेको छ। र क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेक, मैले अघि पनि तपाईँलाई इक्जाम्पल दिइसकेँ। हेर्नुहोस् त, पाठ्यक्रममा सार्क र बिमस्टेक भनेर मात्रै दिएको छ, तर गत वर्ष शिक्षक सेवा आयोगले माध्यमिक तहलाई आसियानबाट क्वेसन सोधिदिएको छ। अलिकति क्षेत्रीय सङ्गठन भनेर तपाईँलाई सार्क र बिमस्टेकको बारेमा चाहिँ फोकस गर्ने, तर लगायत आसियानको बारेमा, अब सार्क भनेको त दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भइहाल्यो होइन, बिमस्टेकको बारेमा पढ्नु पर्यो, जुन चाहिँ ब्रिज बिट्विन हामीले सार्क र एन्ड आसियान भनेर भन्छौँ, जसले चाहिँ दक्षिण पूर्वी एसियाली र दक्षिण एसियाली दुवै सङ्गठनका सदस्यहरूलाई समेट्छ। बङ्गालको खाडी वरपर रहेका 7वटा मुलुकहरू मिलेर बनेको सङ्गठन बिमस्टेकले, र यसै गरी सार्कमा चाहिँ 8वटा मुलुकहरू छन् दक्षिण पूर्वका, र यसै गरेर आसियानको बारेमा चाहिँ दक्षिण पूर्व एसियाका 10वटा मुलुक मिलेर बनेको सङ्गठन आसियान अहिले 11वटा पुगिसकेको छ है, अहिले चाहिँ 11वटा पुगेको छ। यो कुराहरू पनि हेर्नु पर्यो। अर्को विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका, अब यो चाहिँ तपाईँहरूको अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाको कुरा भयो। र अर्को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, चाहिँ सांस्कृतिक लगायतका समसामयिक घटनाक्रमहरू जुन तपाईँलाई करेन्ट अफेयरसँग सम्बन्धित जानकारी राख्न पर्यो। त्यो कारणले गर्दा अब आयोगको तयारी गर्दै गर्दाखेरि के के घटनाहरू घट्छन्, करेन्ट अफेयरसँग सम्बन्धित जानकारीहरू चाहिँ तपाईँहरूले राख्नुपर्छ। यही हो साथीहरू। र मैले तपाईँहरूलाई जुन माध्यमिक तहका साथीहरू जुन तयारी गरिरहनु भएको छ, विशेष गरेर मैले माध्यमिक र आधारभूत तह दुइटैको कुरा गरेँ, तपाईँहरूलाई मैले जीके खण्ड सामान्य ज्ञान चाहिँ सहजीकरण गर्ने हो। र के छ साथीहरूको चाहिँ अन्य कुनै प्रतिक्रिया छ भने साथीहरूले चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुनेछ। र के छ कन्टेन्टमा जाउँ त साथीहरू, यो नयाँ क्लास हो है, र एडमिसन गर्ने साथीहरूले चाहिँ ढिला नगरिकन एडमिसन गरिहाल्ने। र पिएससीको चाहिँ के छ भन्नुभएको छ, पिएससीको साथीहरू अब एक दुई दिनमा तपाईँहरूको ओरिएन्टेसन हुन्छ। नासु, खरिदार, अफिसर लगायतका विभिन्न जुन लोकसेवा आयोगको तयारी गरिरहनुभएका साथीहरू तपाईँहरूको पनि अब नयाँ कक्षा हुन्छ। अहिले चाहिँ हामी यो शिक्षक सेवाको कुरा भएको कारणले गर्दा मैले शिक्षक सेवालाई नै केन्द्रित गरेर, टिएससीलाई केन्द्रित गरेर चाहिँ सहजीकरण गरिरहेको छु। के छ कन्टेन्टमा जाउँ है त साथीहरू, ल ओके। र तपाईँहरूलाई चाहिँ मैले करिब करिब आधा घन्टा 45 मिनट चाहिँ केही कन्टेन्टमै रहेर सहजीकरण गर्नेछु। ल ओके, ल अब हेर्नुहोस् त, तपाईँलाई नेपालको इतिहासको बारेमा थोरै जानकारी दिउँ है त, करिब करिब समय सीमाभित्र रहेर। ओके, ल नेपालको इतिहास, ल साथीहरूले नोट गर्नु होला, केही बुझिएन भने कन्फ्युज भएको कुरा सोध्न सकिन्छ। अब हामीले टपिकमा नै इतिहास भनेर पढ्दै गर्दाखेरि सबैभन्दा सुरुमा के हो त इतिहास भनेको त्यो कुरा बुझ्न पर्यो। नेपालको इतिहास त पढ्ने, तर इतिहास भनेको के हो त त्यो कुरा चाहिँ बुझ्न पर्यो। इतिहास भनेको जति पनि इतिहाससँग सम्बन्धित हामीले कुराहरू पढ्छौँ त्यो भनेको विगतका घटनाहरू हुन्, तर सबै विगतका घटनाहरू भने इतिहास होइनन् साथीहरू। विगतका घटना त्यस्ता विगतका घटना जुन चाहिँ विशिष्ट प्रकृतिका हुन्छन्, जुन चाहिँ हामीले प्राचीन कालदेखि नवीनतातर्फसम्म क्रमिक अनुसार के गर्छौँ, व्याख्या गर्छौँ, त्यही कुरालाई इतिहास भनिन्छ। प्राचीन कालदेखि लगेर नवीनतासम्मको जुन विशिष्ट घटनाहरू विगतमा घटेका हुन्छन् त्यसको अध्ययन, त्यसको क्रमिक रूपमा गरिने अध्ययनलाई नै के भनिन्छ, इतिहास भनिन्छ। र नेपालको इतिहास भनेको पनि त्यही हो। नेपालको इतिहास भनेको नेपालको सन्दर्भमा जति पनि विगतमा विशिष्ट घटनाहरू घटेका छन् ती घटनाहरूको बारेमा प्राचीनदेखि नवीनतासम्मको क्रमिक रूपमा हामीले जुन अध्ययन गर्छौँ र त्यही कुरा भनेकै नेपालको इतिहास हो साथीहरू। र अब यसै गरेर नेपालको इतिहास पढ्दै गर्दाखेरि सबैभन्दा सुरुमा इतिहासका पिताबाट नै मैले सुरु गरेँ। इतिहासको पिता है, इतिहासका पिता, फादर अफ हिस्ट्री, इतिहासका पिता फादर अफ हिस्ट्री भनेर चाहिँ हामी हेरोडोटसलाई चिन्छौँ। युनान अथवा चाहिँ हाल ग्रिस भन्छ है, युनान अथवा ग्रिसका नागरिक हेरोडोटस भनेकै को हुन् त? इतिहासका पिता अथवा फादर अफ हिस्ट्री हुन्। र यो उपाधि चाहिँ उनलाई कसले दिएको थियो भन्ने सन्दर्भमा चाहिँ सिसेरोले उपाधि दिएका थिए हैन। रोमन दार्शनिक सिसेरोले चाहिँ उपाधि दिएका भनेर लेखिहाल्नुहोस् यो पनि, रोमन दार्शनिक सिसेरोले, रोमन दार्शनिक सिसेरोले उपाधि दिएका। हामीले यो त बुझ्दै आएका छौँ हैन, इतिहासको पिता भनेर हेरोडोटसलाई चिनिन्छ भनेर त हामीले बुझ्दै आएका छौँ। यो उपाधि चाहिँ उनलाई सिसेरोले चाहिँ दिएका रहेछन् भन्ने कुरा जान्न पर्यो। र इतिहासलाई साथीहरू पञ्चम वेद भनेर भनिन्छ। इतिहासलाई पञ्चम वेद उपनामले समेत चिनिन्छ, पञ्चम वेद उपनामले समेत चिनिन्छ। र यसै गरेर नेपालको इतिहासको सन्दर्भमा नेपालको इतिहासमा इतिहास शिरोमणि, इतिहास शिरोमणि, यसै गरेर इतिहासको जिउँदो प्रमाण, खरिदार बाजे जस्ता उपनामले हामी कसलाई चिन्छौँ? बाबुराम आचार्यलाई चिन्छौँ है, बाबुराम आचार्य। हेर्नुहोस् त, मैले तपाईँलाई के भने नेपालको इतिहासको सन्दर्भमा चाहिँ इतिहास शिरोमणि भनेर अथवा इतिहास जिउँदो प्रमाण, खरिदार बाजे उपनामले समेत चिनिने व्यक्तित्व हुनुहुन्छ बाबुराम आचार्य। र किन हामी बाबुराम आचार्यलाई चाहिँ इतिहास शिरोमणि अथवा चाहिँ इतिहासको जिउँदो प्रमाण अथवा इतिहासको जिउँदो ठेली पनि भनेको छ, हामी किन चाहिँ बाबुराम आचार्यलाई भन्छौँ भने बाबुराम आचार्यले लेखेका लेखहरू, बाबुराम आचार्यले जुन रचेका विभिन्न कृतिहरूबाट हामीले इतिहास पढ्न सजिलो भएको छ, इतिहास बुझ्न सजिलो भएको छ। त्यो कारणले गर्दा नेपालको इतिहासको सन्दर्भमा बाबुराम आचार्यलाई चाहिँ इतिहासको जिउँदो प्रमाण अथवा चाहिँ इतिहासको जिउँदो ठेली अथवा इतिहास शिरोमणि भनेर चिनिन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है। ल, अनि यसै गरेर अब हामीले नेपालको इतिहास कसरी पढ्ने त, यो त मुख्य कुरा भयो। मैले इतिहासको बारेमा तपाईँलाई दुई चारवटा कुरा भने। हामीले नेपालको इतिहास पढ्दै गर्दाखेरि कसरी पढ्ने भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई के बुझ्नु पर्यो भने नेपालको इतिहास विशेष त हेर्नुहोस् है, नेपालको इतिहास विशेष त चार प्राचीन युग है, चार प्राचीन युग र मुख्य तीन कालखण्डमा रहेर, मुख्य तीन कालखण्डमा रहेर अध्ययन गरिन्छ है, अध्ययन गरिन्छ। अब हेर्नुहोस् त, यो चार प्राचीन इतिहास अथवा प्राचीन युग र चाहिँ मुख्य तीन कालखण्ड भनेको के त? हामीले चार प्राचीन युग भनेर चाहिँ सत्ययुग, त्रेतायुग, द्वापर युग र यसै गरेर कलियुग र तीनवटा कालखण्ड, मुख्य तीनवटा कालखण्ड भनेको चाहिँ नेपालको प्राचीन इतिहास, मध्य इतिहास र आधुनिक इतिहास। यसरी चाहिँ हामीले सुरुमा यो बेसिक कुरा चाहिँ बुझ्नु पर्यो। अब इतिहास त पढ्ने यत्तिकै सुरु गरेर भयो, के के पढ्ने भन्ने कुरा त बुझ्नु पर्यो नि त। चार प्राचीन युग भनेको अहिले चाहिँ कलियुगको नेपाल भन्छ नि, हामीले तीनवटा युगहरू पार गरेर सत्ययुग, त्रेतायुग, द्वापर युग, तीनवटा युगहरू पार गरेर अहिले हामी कलियुगमा छौँ। कलियुगको नेपाल भन्छ, त्यो कारणले गर्दा अहिले हामी कलियुगमा छौँ। र मुख्य तीन कालखण्ड भनेको नेपालको विशेष गरेर इतिहासलाई हामीले अध्ययन गर्दै गर्दा प्राचीन इतिहास, मध्य इतिहास अथवा मध्यकाल र आधुनिक इतिहास, मोडर्न हिस्ट्री गरेर तीन कालखण्डमा रहेर हामी अध्ययन गर्छौँ। ठिक छ, यो कुरा सबैभन्दा सुरुमा तपाईँहरूले बुझ्नु पर्यो।
ल अब यसलाई चाहिँ कपी गर्नुहोस् है साथीहरू। ल साथीहरूको मैले कमेन्ट पढिरहेको छु, केही कुराहरू कन्फ्युज भयो भने सोध्न सकिन्छ है। ल हेर्नुहोस्, अब यसै गरेर लेख्नुहोस् नेपालको प्रमुख चारवटा प्राचीन इतिहास भनेर लेख्नुहोस् त, प्राचीन इतिहास। अब यसमा चाहिँ प्राचीन युग, सो समयमा नेपालको नाम, सो समयमा नेपालको नाम, सो समयका राजा, सो समयका राजा र सो अवधिमा विष्णुका अवतार। ल हेर्नुहोस् त, प्राचीन युग जुन चारवटा प्राचीन युगहरू छन् भन्ने मैले तपाईँहरूलाई भने र यसै गरेर चाहिँ सो समयमा नेपालको नाम, सो समयका राजा, सो अवधिमा विष्णुका अवतारहरू भनेर चाहिँ बुझ्न पर्यो। अब यसमा साथीहरूले चाहिँ सम्झिने तरिका भनेको स स त त द म क ल भनेर सम्झिनु। यो स स त त द म क ल भनेको चाहिँ यो धेरै पटक यो नाम र सोधेको छ कि स स त त द म क ल भनेको चाहिँ के हो भने प्राचीन युगका जुन मैले चारवटा इतिहास प्राचीन युगहरू छन् मैले भने त्यो भनेको सबाट सत्ययुग, हेर्नुहोस् त सत्ययुग। अनि यसै गरेर अर्को सबाट सत्यवती। यो सत्यवती भनेको चाहिँ के हो भने कसरी इक्जाममा सोध्छ भने तपाईँहरूलाई सत्ययुगको समयमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्छ, सत्यवती भन्नु पर्यो। अर्को तबाट त्रेतायुग, त्रेतायुगको समयमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्छ, त भनेको तपोवन। हेर्नुहोस् त, त्रेतायुगको समयमा नेपाललाई तपोवन भनेर चिनिन्थ्यो भन्ने बुझ्न पर्यो। अर्को दम भनेको छ, द भनेको द्वापर युग, द्वापर युगको समयमा नेपाललाई के भनिन्थ्यो? मबाट मुक्ति सोपान भनिन्थ्यो भन्ने कुरा बुझ्नु पर्यो, मुक्ति सोपान है, मुक्ति सोपान। र यसै गरेर अर्को कबाट कलियुग छँदैछ, यो कलियुग भनेको कलियुगको नेपाल छँदैछ होइन, कलियुगको नेपाल, यो कुरा बुझ्नु पर्यो। अनि यसै गरेर अर्को तपाईँहरूलाई सो समयका राजा भनेको छ, राजाहरूलाई चाहिँ तपाईँहरूले ए रायु भो भनेर सम्झिनुभयो भने, ए रायु भो भनेर सम्झिनुभयो भने जति पनि चाहिँ यो चारवटा युगहरूका प्रमुख राजाहरू छन् त्यो प्रमुख राजाहरूको बारेमा ए रायु भो भन्छ। ए रायु भो भनेको ए भनेको एयाती है, एयाती। अनि यसै गरेर राबाट रामचन्द्र, युबाट युधिष्ठिर, युधिष्ठिर र यसै गरेर भोबाट भोजराज, भोजराज। चारवटा चाहिँ सो समयका विभिन्न युगहरू छन् र त्यो युगका चाहिँ राजा भयो। सो अवधिको विष्णुको अवतार भनेको छ, विष्णुको अवतार भनेको सत्ययुगमा चारवटा अवतार थिए, त्रेतायुगमा चाहिँ तीनवटा अवतार हो, यसै गरेर द्वापर युगमा एउटा अवतार र यसै गरेर कलियुगमा दुईटा अवतार गरेर विष्णुका विभिन्न अवतारहरूमध्ये प्रमुख अवतार भनेको यिनै 10वटा अवतार हुन्, 7 4 3 7 1 8 र 2 10। र सो अवधिको विष्णुको अवतार अन्तर्गत सत्ययुगका जुन चारवटा अवतारहरू मैले तपाईँहरूलाई भने, अब यसमा चाहिँ तपाईँहरूले मत्स्य, कच्छप, वराह र नरसिंह भनेर चाहिँ बुझ्न पर्यो है। चारवटा अवतारहरू भनेको मत्स्य, कच्छप, वराह र नरसिंह, नरसिंह है। अनि यसै गरी तीनवटा त्रेतायुगको भनेको चाहिँ वामन, राम र परशुराम। वामन, राम र परशुराम भनेको चाहिँ विष्णुको अवतार कुन युगको? त्रेतायुगको। र अर्को तपाईँहरूलाई द्वापर युगको भनेको एउटा कृष्ण, श्री कृष्ण, कृष्ण भगवान भनेको द्वापर युगको विष्णुको अवतार हो। र दुईटा भनेको चाहिँ एउटा गौतम बुद्ध र अर्को भनेको चाहिँ कल्की, यो घोडा है, कल्की घोडा। ल हेर्नुहोस्, यसरी चाहिँ विष्णुका प्रमुख 10वटा अवतारहरू यिनै हुन्। सत्ययुगमा चारवटा रहेछन्, मत्स्य, कच्छप, वराह र नरसिंह।
यसै गरी त्रेतायुगमा वामन, राम र परशुराम गरेर तीनवटा रहेछन्। द्वापरयुगको समयमा श्रीकृष्ण विष्णुको अवतार हो र यसै गरेर कलियुगमा बुद्ध र कल्की। अब यसमा तपाईँहरूलाई कसरी क्वेसन सोध्छ त? यो त तपाईँहरूले बुझ्नुभयो। अब इक्जाममा कसरी क्वेसन सोधेको छ? तपाईँलाई इक्जाममा सोद्धाखेरि के भनेर सोध्छ भने द्वापर युगको समयमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्छ। के भन्न पर्यो? द्वापर युगको समयमा नेपाललाई के भनिँदो रहेछ? मुक्ति सोपान भनिँदो रहेछ। कि त यसरी त्यो युगमा नेपाललाई के भनेर चिनिन्थ्यो भनेर सोध्छ, कि त तपाईँहरूलाई सत्यवती नेपाललाई चाहिँ कुन युगमा सत्यवती भनिन्थ्यो भनेर सोध्छ, सत्ययुग भनेर भन्नु पर्यो। अर्को तपाईँहरूलाई सो समयका राजा भनेको छ, रामचन्द्र कुन चाहिँ युगका राजा हुन्, नेपालका राजा भनेर सोद्धाखेरि त्रेतायुग भनेर भन्नु पर्यो। र युधिष्ठिर सोद्धाखेरि द्वापरयुगका राजा भनेर भन्नु पर्यो। यो चाहिँ राजा, सो समयका राजा है। अनि अर्को सो अवधि विष्णुको अवतार कसरी सोध्छ? श्रीकृष्ण, भगवान श्रीकृष्ण चाहिँ कुन युगको विष्णुको अवतार हो भनेर सोध्छ। श्रीकृष्ण भनेको चाहिँ द्वापर युगको विष्णुको अवतार रहेछ, हो कि होइन? र अर्को तपाईँहरूले पढ्दै गर्दै गर्दाखेरि चाहिँ बुद्ध भनेको विष्णुको नौ अवतार भनेर पढ्नु भएको थियो नि। अब कसरी सोधेको छ त? विष्णुको कतिौँ अवतार चाहिँ बुद्ध हो भनेर सोधेको छ। बुद्ध भनेको के हो त? बुद्ध भनेको चाहिँ नौ अवतार रहेछ। 1 2 3 4 5 6 7 8 9, बुद्ध भनेको नौ अवतार हो। र कल्की घोडा भनेको चाहिँ के हो त? यो दशौँ अवतार अथवा हामी यसलाई भविष्यको अवतार भनेर पनि भन्छौँ है। यसलाई चाहिँ के भन्छौँ? भविष्यको अवतार। अहिलेसम्म नौवटा अवतारहरू, प्रमुख अवतारमध्ये नौवटा अवतारहरू चाहिँ भगवान विष्णुका प्रकट भइसकेका छन्। र यो जुन कल्की नामक घोडा छ यसलाई चाहिँ हामी भविष्यको अवतार अथवा दशौँ अवतारका रूपमा चिन्छौँ। र एउटा किंवदन्ती पनि छ र विशेष गरेर यो जुन सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगको सन्दर्भमा यो चाहिँ कलियुग सकिन्छ र फेरि सत्ययुग आउँछ भनेर भनिन्छ। र के किंवदन्ती छ भने भगवान विष्णु कल्की नामक घोडामा टक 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 चाहिँ पृथ्वीलोकमा प्रवेश गर्छन् र पृथ्वीलोकमा प्रवेश गरिसकेपछि के हुन्छ? कलियुग सकिन्छ र फेरि सत्ययुगको सुरु हुन्छ भन्छ क्या। यो चाहिँ किंवदन्तीको रूपमा होइन। अनि यसै गरेर विभिन्न किंवदन्तीहरू छन् यो कलियुगको सन्दर्भमा। जस्तै यो जुन पशुपति प्राङ्गणमा रहेको विरूपाक्षको मूर्ति तपाईँले देख्नुभएको छ होइन, आधा मूर्ति छ त्यो। जब चाहिँ त्यो मूर्ति चाहिँ पूर्ण रूपमा त्यो शरीर चाहिँ बाहिर निस्किन्छ र तब चाहिँ अन्त्य हुन्छ भनेर भनिन्छ होइन। त्यो चाहिँ बुझ्नु पर्यो। र कलियुग भनेको चाहिँ यो कुरा छ, दशौँ अवतार अथवा भविष्यको अवतार भनेको चाहिँ कल्की घोडा हो र नौ अवतार भनेको बुद्ध, यो चाहिँ विष्णुको अवतार भयो है। ल ओके, यो चाहिँ चारवटा प्राचीन युगहरूको बारेमा केही कन्फ्युज छ साथीहरू? ल सोध्नुहोस् त, केही कन्फ्युज? केही पनि छ जस्तो मलाई लाग्दैन अब यति भनिसकेपछि है। ल अब हामी अगाडि बढौँ। अब हामी अगाडि बढौँ, केमा बढौँ भने तीनवटा कालखण्ड भनेर लेख्नुहोस् है, तीनवटा प्रमुख कालखण्डहरू इतिहासको। अब एउटा यसरी तपाईँहरूले चाहिँ एउटा लाइन बनाउनुहोस् र यहाँ मैले तपाईँलाई धेरै मिति लेख्दिनँ, जम्मा दुईवटा मिति लेख्छु। एउटा विक्रम सम्वत 936 हेर्नुहोस् है, अर्को भनेको विक्रम सम्वत 1825। विक्रम सम्वत 936 र विक्रम सम्वत 1825, मैले तपाईँलाई दुईवटा मितिहरू लेखेँ। यो भनेको के हो त? अब हामीले यसमा तीनवटा कालखण्ड बनाउन सक्छौँ। एउटा भनेको योभन्दा अगाडि, अर्को योभन्दा पछाडि, योभन्दा अगाडि, अर्को योभन्दा पछाडि। यसरी तीनवटा कालखण्ड हामीले बनाउन सक्यौँ। यो भनेको के हो त? 936 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी नेपालको इतिहासमा प्राचीन इतिहास भनेर भन्छौँ। नेपालको इतिहासको प्राचीन इतिहास भनेको के हो? नेपालको इतिहासमा प्राचीन इतिहास भनेको विक्रम सम्वत 936 भन्दा पहिलाको इतिहासलाई हामी प्राचीन इतिहास भन्छौँ। किन भन्छौँ अहिले भन्छु। 936 भन्दा पछाडि 1825 भन्दा अगाडि यो जुन बिचको अवधि छ नि, हो यसलाई चाहिँ हामी के भन्छौँ? मध्य इतिहास भनेर भन्छौँ। नेपालको इतिहासको मध्य इतिहास भनेको 936 भन्दा पछाडि र 1825 भन्दा अगाडिको इतिहास, र अर्को 1825 भन्दा पछाडिको इतिहास, यसलाई चाहिँ हामी मोडर्न हिस्ट्री अफ नेपाल अथवा आधुनिक इतिहास भनेर भन्छौँ। नेपालको आधुनिक इतिहास भनेर चाहिँ हामीले यसरी बुझ्छौँ। हेर्नुहोस् त, आधुनिक इतिहास, मध्य इतिहास र प्राचीन इतिहास। अब 936 मा के भयो र मध्य इतिहासको सुरु भयो त? विक्रम सम्वत 936 मा यो मिति भनेको नेपाल सम्वतको सुरुवात भएको मिति हो। नेपाल सम्वतको सुरुवात, नेपाल सम्वतको सुरुवात चाहिँ कहिले भएको थियो? कहिले भएको रहेछ? विक्रम सम्वत 936 मा नेपाल सम्वतको सुरुवात भयो र नेपाल सम्वतको सुरुवात भएसँगै नेपालको इतिहासमा प्राचीन इतिहासको अन्त्य भयो र मध्य इतिहासको सुरु भयो 936। यही मिति हो नेपाल सम्वतको सुरुवात भएको मिति र यही मितिबाट के भयो? नेपालको इतिहासमा मध्य इतिहासको सुरुवात भएको मानिन्छ। र अब नेपाल सम्वतको सन्दर्भमा चाहिँ कसको पालामा भएको थियो यो? राजा राघवदेवको पालामा। अस्ति भर्खरै कुन इक्जाममा सोध्यो, राजा राघवदेवका पालामा, राजा राघवदेवको पालामा चाहिँ देवको पालामा नेपाल सम्बतको सुरुवात भएको थियो। र यसै गरेर चाहिँ कसले सुरु गरेका थिए? शङ्खधर साख्वाले। शङ्खधर साख्वाले चाहिँ के गरे? सुरु गरे। अब यसमा पनि धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। तपाईहरुलाई नेपालको इतिहासमा नेपाल सम्बतको सुरुवात कसले गरेका हुन् भनेर सोध्यो भने शङ्खधर साख्वा भनेर चाहिँ तपाईले पढ्नुभयो होला नि। गरिबहरूको ऋण मोचन गरिदिएर, ऋणीहरूको ऋण मोचन गरिदिएर आफ्नै चाहिँ सम्बत सुरु गरे, नेपाल सम्बत सुरु गरे। कसले? शङ्खधर साख्वाले। शङ्खधर साख्वाले चाहिँ नेपाल सम्बत सुरु गरे। तर फेरि कसको पालामा चाहिँ नेपाल सम्बतको सुरुवात भएको थियो भनेर सोध्यो भने कसको पालामा? राजा राघवदेवका पालामा सुरुवात भएको थियो। कहिले? 936मा विक्रम सम्वत। र अब हाल चलिरहेको नेपाल सम्वत के हो त? हाल चलिरहेको सजिलो छ नि, हाल चलिरहेको अहिले कुन विक्रम सम्वत कुन चलिरहेको छ? 2082 माइनस 936 गरिदिनुहोस् न, आइहाल्यो त। कति? अहिले चाहिँ विक्रम सम्वत अस्ति कार्तिक महिनादेखि यता चाहिँ विक्रम सम्वत 1146 नेपाल सम्वत है, यसरी विक्रम सम्वत 2082 कार्तिकदेखि यता विक्रम सम्वत 2082 कार्तिकदेखि चाहिँ के सुरुवात भयो त? नेपाल सम्वत 1146 चाहिँ सुरु भयो। र हाल चलिरहेको नेपाल सम्वत चाहिँ कुन हो भनेर सोध्यो भने नेपाल सम्वत 1146। र यो नेपाल सम्वतको सुरुवात 936मा राजा राघवदेवका पालामा शङ्खधर साख्वाले सुरुवात गरेका थिए। केही छ? र यही 936 पछि के भएको रहेछ? मध्य इतिहासको सुरुवात भएको रहेछ साथीहरू। र अब 1825, यो 1825 किन महत्त्वपूर्ण छ? 1825मा नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले के गरे? 1825मा नेपाल उपत्यका विजय गरे र नेपाल उपत्यका विजय गरेसँगै नेपालमा आधुनिक इतिहास, मोडर्न हिस्ट्रीको सुरुवात भएको मानिन्छ। र यो मिति भनेको चाहिँ के हो त? नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय गरेको है। नेपाल उपत्यका विजय गरे, नेपाल उपत्यका विजय गरे। र योभन्दा पछाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ? आधुनिक इतिहास अथवा मोडर्न हिस्ट्री भन्दो रहेछौँ। ठिक छ। र यो डिटेलमा र हामीले जुन घटनाक्रमहरू, नेपाल एकीकरणको घटनाक्रमहरू, पृथ्वीनारायण शाहको बारेमा डेप्थमा रहेर डिटेलमा हामी पछि पढ्छौँ नै है, पृथ्वीनारायण शाहको बारेमा पढ्दाखेरि पढ्छौँ। अहिलेलाई यत्तिकै बुझ्नुहोस् भने 1825मा पृथ्वीनारायण शाह नेपाल एकीकरणका नायक, उनले चाहिँ नेपाल उपत्यका विजय गरे नेपाल एकीकरणका क्रममा र यो सँगसँगै चाहिँ आधुनिक इतिहास सुरुवात भएको रहेछ। अब तपाईँले कति बुझ्नुभयो? म दुईवटा क्वेसन सोध्छु तपाईँहरूलाई यहीबाट। ल मलाई साथीहरूले एन्सर दिनुहोस्। मलाई के एन्सर दिनुहोस् भने नेपालको इतिहासमा हेर्नुहोस् है, नेपालको इतिहासमा मध्यकालका अथवा मध्य इतिहासका प्रवर्तक, मध्यकालको प्रवर्तक भनेर सोध्यो भने के भन्ने मलाई भन्नुहोस्। दुईवटा एन्सर चाहियो। अर्को आधुनिक इतिहासका प्रवर्तक को हुन् भनेर सोध्यो भने के भन्ने? आधुनिक काल अथवा आधुनिक इतिहासको प्रवर्तक। ल सबैले कमेन्ट गर्नुहोस् त। नेपालको इतिहासमा अब मध्यकालका प्रवर्तक को हुन् भनेर सोध्यो भने के भन्नुहुन्छ? आधुनिक इतिहासका प्रवर्तक को हुन् भनेर सोध्यो भने के भन्नुहुन्छ? ल मलाई कमेन्ट चाहियो। मलाई साथीहरूले यो दुईवटाको चाहिँ के गर्नु पर्यो? कमेन्ट चाहिँ भन्नु पर्यो है। ल ओके, नेपालको इतिहासमा मध्यकालको प्रवर्तक। अब सबभन्दा सुरुमा के हो त प्रवर्तक, त्यो कुरा बुझ्नुहोस् है। प्रवर्तक भनेको के हो? त्यसमा योगदान कसले बढी गरेको छ, त्यसको चाहिँ मध्यकाल सुरुवात हुनका लागि सबभन्दा बढी योगदान कसको छ, त्यसलाई हामी प्रवर्तक भन्छौँ। अथवा कतै कतै पिता भनेको पनि हुन्छ है, मध्यकालको पिता, आधुनिक इतिहासको पिता भनेर पनि भनेको हुन्छ। प्रवर्तक अथवा पिता भनेको के रहेछ? त्यो सुरुवात गर्नका लागि, त्यो घटना घट्नका लागि सबैभन्दा बढी योगदान कसले गरेको छ, त्यसलाई चाहिँ हामी प्रवर्तक भन्छौँ। मध्यकालको प्रवर्तक भनेको को हो त? अब को जस्तो लाग्यो तपाईँहरूलाई? मध्यकालको प्रवर्तक भनेको 936मा शङ्खधर साख्वाले गरिबहरूको ऋणमोचन गरिदिएर, ऋणीहरूको ऋणमोचन गरिदिएर आफ्नै सम्बत नेपाल सम्बतको सुरुवात गरे। यो 936मा चाहिँ नेपाल सम्बतको सुरुवात नभएको भए मध्य इतिहासको सुरुवात हुन्थ्यो? मध्य इतिहासको सुरुवात भनेकै के रहेछ?
मध्य इतिहासको सुरुवात भनेकै 936मा नेपाल सम्बतको सुरुवात रहेछ कि रहन्छ हो। त्यही कारणले गर्दा नेपालको इतिहासमा मध्यकालको प्रवर्तक पिता भनेर हामी यिनै शङ्खधर साख्वालाई चिन्छौँ है। राष्ट्रिय विभूति मध्येका एक शङ्खधर साख्वालाई चाहिँ हामी के भन्दो रहेछौँ? शङ्खधर साख्वालाई चाहिँ मध्यकालका प्रवर्तक भनेर भन्दो रहेछौँ। अर्को आधुनिक इतिहासका प्रवर्तक भन्छ, मोडर्न हिस्ट्री। अब आधुनिक इतिहास सुरुवात गर्नका लागि सबैभन्दा बढी योगदान चाहिँ कसको रहेछ त साथीहरू? 1825मा नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले जब नेपाल उपत्यका विजय गरे र नेपाल उपत्यका विजय गरिसकेपछि नेपालमा चाहिँ आधुनिक इतिहासको सुरुवात भयो। त्यही कारणले गर्दा आधुनिक इतिहासका प्रवर्तक भनेर चाहिँ हामी कसलाई चिन्छौँ अथवा पिता भन्छ, आधुनिक इतिहासका पिता पृथ्वीनारायण शाहलाई। हेर्नुहोस् त, केही छ गाह्रो? केही पनि छैन क्या। मैले साथीलाई पहिलो दिन नै भनेको छु, जीके नामै सामान्य ज्ञान हो, जीके जनरल नलेज सामान्य ज्ञान, नामै सामान्य ज्ञान छ। तर धेरैजना साथीलाई किन चाहिँ गाह्रो लाग्छ, सामान्य ज्ञान हुँदाहुँदै किन गाह्रो लाग्छ भने पढ्ने तरिका नबुझे। जे हो त्यो पढ्दैन, पाठ्यक्रममा के छ त्यो थाहा छैन, पढ्ने के इम्पोर्टेन्ट हो त्यो थाहा छैन, पढ्ने तरिका छैन, त्यो कारणले गर्दा गाह्रो लाग्यो। अब तपाईँ एम्बिसन गुरुमा जोइन गरिसकेपछि, आसपन सरको क्लासमा जोइन गरिसकेपछि सामान्य ज्ञान साँच्चीकै सामान्य हुन्छ फेरि साथीहरू, त्यो कुरा बुझ्न पर्यो है। ल, यसरी चाहिँ मध्यकालको प्रवर्तक भनेको शङ्खधर साख्वा र आधुनिक इतिहासको प्रवर्तक भनेको पृथ्वीनारायण शाह। ठिक छ, यो कुरा भयो। अब हामीले यो के के कुराहरू पढ्छौँ त? यो चाहिँ मुख्य इतिहासको कुरा मैले तपाईँलाई जानकारी दिएँ। अब यसमा हामीले के के पढ्ने हेर्नुहोस् है। यसमा अब हामीले के के पढ्छौँ भने यो चाहिँ सुरुमा कपी गर्नुहोस्। ल हेर्नुहोस्, अब हामीले के के पढ्ने त यसमा? हामीले प्राचीन इतिहासमा के के पढ्छौँ? प्राचीन इतिहासमा चाहिँ प्राचीन युगहरूको कुरा हामीले गरिसक्यौँ अघि है, युगहरूको बारेमा कुरा गरिसक्यौँ। अनि यसै गरेर गोपाल वंशको बारेमा पढ्छौँ। गोपाल वंश, महिषपाल वंश, महिषपाल वंश, किराँतकाल, लिच्छवीकाल, सोमवंश। हेर्नुहोस् त, यी वंशहरू, यी कालहरूको बारेमा हामी यसमा पढ्छौँ। युगहरूको बारेमा हामीले पढ्यौँ। गोपाल वंश, महिषपाल वंश, किराँतकाल, लिच्छवीकाल, सोमवंशको बारेमा हामीले प्राचीन इतिहासमा रहेर छलफल गर्नु। मध्य इतिहासमा हामीले के पढ्ने? नेपाल उपत्यका, नेपाल उपत्यकाको बारेमा पढ्न पर्यो, कसरी उत्पत्ति भयो यो कुराहरू बुझ्न पर्यो। अनि यसै गरेर चाहिँ नेपाल उपत्यकापछि मल्लकाल, मल्लकाल अथवा मल्लकालीन राजाहरूको बारेमा पढ्न पर्यो। 2200 2400 राज्यको बारेमा पढ्नु पर्यो। 2200 2400 राज्य, विभिन्न खस राज्यहरूको कुरा गरेको छ, मिथिला राज्यको कुरा गरेको छ, डोय राज्यको कुरा गरेको छ, ती कुराहरू छन् यसमा है। विभिन्न अन्य चाहिँ यसलाई हामी विखण्डन काल पनि भन्छौँ। यसलाई मैले विखण्डन काल भनेर लेखेँ। विखण्डन विभिन्न चाहिँ 2200 राज्य, 2400 राज्य, खस राज्य, मिथिला राज्य, विभिन्न राज्यहरू छ, उपत्यकाका कुराहरू छ। अनि यसै गरेर चाहिँ आधुनिक इतिहासको बारेमा चाहिँ हामीले शाह वंशको बारेमा पढ्न पर्यो है। शाहवंशीय राजाहरू कुलमण्डन खाँदेखि लगेर दर्बे शाहदेखि लगेर राजा ज्ञानेन्द्रसम्मका कुराहरू पढ्न पर्यो, शाह वंशको कुराहरू। अनि यसै गरी यसमा चाहिँ हामी राणा शासनको कुरा गर्छौँ है, राणा शासन, त्यसपछि प्रजातन्त्र, प्रजातन्त्रको स्थापना र सोभन्दा पछाडिको घटनाक्रम, स्थापना र सो पछिको घटनाक्रम, प्रजातन्त्रको स्थापना र सो पछिको घटनाक्रमको बारेमा पढ्नु पर्यो है, प्रमुख घटनाक्रमहरू। अब हेर्नुहोस् त, यसमा शाहवंश मैले अघि पनि भने, कुलमण्डन खाँदेखि लगेर गोर्खाका पहिलो राजा संस्थापक राजा दर्बे शाहदेखि लगेर शाहवंशका अन्तिम राजा ज्ञानेन्द्रसम्मका प्रमुख घटनाक्रमहरू पढ्नु पर्यो। दप्रो छ र डाँकहरू पनि भनेर पढ्ने। अनि यसै गरेर पृथ्वीनारायण शाहभन्दा पछाडिका राजाहरू र राणा शासन, राणा शासन 104 वर्ष चाहिँ राणा शासनहरूको बारेमा पढ्नु पर्यो, कोत पर्वको बारेमा पढ्नु पर्यो, भण्डारखाल पर्वको बारेमा पढ्नु पर्यो र 10जना चाहिँ राणा शासनमा 10जना प्रधानमन्त्रीहरूले चाहिँ शासन गरेका थिए, त्यो 10जना प्रधानमन्त्रीहरूको बारेमा पढ्नु पर्यो। अर्को चाहिँ प्रजातन्त्रको स्थापना 2007 साल फागुन 7 गते हामीले प्रजातन्त्रको अनुभूति गऱ्यौँ र 2007 साल फागुन 7 गते प्रजातन्त्रको स्थापना, पहिलो मन्त्रीमण्डल र त्योभन्दा पछाडिका महत्त्वपूर्ण घटनाक्रमहरू के के हुन सक्छन्, विशेष गरेर जनमत सङ्ग्रह, यसै गरेर चाहिँ 46 सालको आन्दोलन, 62-63 सालको जनआन्दोलन लगायतका 15 सालको चाहिँ चुनाव लगायतका जति पनि प्रमुखहरू निर्वाचनहरू भएका छन्, त्यो कुरा पहिलो आम निर्वाचन 2015देखि लगेर अब जुन 2082 सालमा हुन लागिरहेको निर्वाचनसम्मका कुराहरू पढ्नु पर्यो सबै। मैले अघि के भने सुरुमै, इतिहास भनेको प्राचीनदेखि नवीनतासम्मको एउटा विशिष्ट घटनाहरूको बारेमा क्रम अनुसारको अध्ययन नै के हो त इतिहास हो भनेर भने नि मैले तपाईँहरूलाई, होइन? हो यही कुराहरू। ल हेर्नुहोस्, प्राचीन इतिहास, मध्य इतिहास र आधुनिक इतिहासमा हामीले योको बारेमा चाहिँ छलफल गर्छौँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल ओके, यसलाई चाहिँ कपी गर्नुहोस् त। ठिक छ, बुझिँदैछ साथीहरू? र नयाँ सेसन सुरु भएको छ, साथीहरूले चाहिँ एम्बिसन गुरुको एप डाउनलोड गरेर पनि तपाईँहरू जोडिन सक्नुहुन्छ अथवा यहाँ नम्बर पनि दिएको छ है, 015970288, यो नम्बरमा तपाईँले कल गरेर पनि डिटेलमा बुझ्न सक्नुहुनेछ क्लासको बारेमा है। ल, ए एप लिङ्क भन्दा पनि त्यो स्क्यान गर्नु न, अथवा चाहिँ प्ले स्टोरमा गएर अथवा चाहिँ जुन एप्पल चलाउनुहुन्छ भने चाहिँ एप्पल स्टोरमा गएर होइन। ल, अब यसै गरेर हामीले थोरै, मैले तपाईँलाई आज युगको यो जुन वंशहरूको बारेमा चाहिँ थोरै नलेज दिन्छु, यसमा चाहिँ बेसिक नलेज दिन्छु, अरू डिटेलमा चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ है त। ल, अब यहाँ सुरु गरिसकेको छ, त्यो कारणले गर्दा ल लेख्नुहोस् त, नेपालको इतिहासमा शासन गरेका वंशहरू भनेर लेख्नुहोस्। नेपालको इतिहासमा शासन गरेका वंशहरू। अब योमा चाहिँ तपाईहरुलाई इतिहासमा धेरै जसो सोध्ने शासन गरेका वंश, प्रथम राजा, अन्तिम राजा, त्यो चाहिँ फेरि एकदम बेसिक कुरा हो है साथीहरू। योभन्दा एकदमै डिटेलमा पढ्न बाँकी छ। मुभीको चाहिँ टेरल र यसै गरेर चाहिँ फुल मुभी हुन्छ नि, त्यस्तै हो। यो चाहिँ एउटा टेलर हो हैन, र यसै गरी यहीमै रहेर चाहिँ हामीले पढ्ने हो। यो नबुझिसकेपछि तपाईँले अरू बुझ्नुहुन्न। सुरुमा चाहिँ को को वंशहरूले शासन गरे त्यो कुरा त बुझ्नु पर्यो नि त। यही नै बुझेन भने, टेलर नै मजा लागेन भने मुभी मजा लाग्छ? लाग्दैन नि त। हो त्यस्तै हो। ल, नेपालको इतिहासमा शासन गरेका वंशहरू अन्तर्गत चाहिँ तपाईँहरूले अब यसलाई सम्झिने आफ्नै तरिका हुन्छ। तपाईँहरूलाई मैले एकदमै सर्टकट फर्ममा सबभन्दा सजिलो तरिका भनेको चाहिँ गुड मर्निङ कौशिला मिस भनेर भन्छु कि। गुड मर्निङलाई सर्टकटमा जिएम लेखिन्छ, जिएम भनेर लेख्ने, गुड मर्निङलाई चाहिँ जिएम भनेर लेख्ने र एउटा कौशिला मिस भनेर सम्झिने है। जिएम कौशिला मिस भनेर सम्झिनुभयो भने यसबाट तपाईँलाई जसरी मोडिफाई गरेर क्वेसन सोधोस्, चाहे योभन्दा पछाडि सोधोस्, चाहे योभन्दा अगाडि सोधोस्, चाहे क्रम सोधोस्, कसरी सोध्छ त्यो पनि म भनिदिन्छु। अब हेर्नुहोस् त, नेपालमा शासन गरेका वंशहरूको चाहिँ जुन क्रम अनुसार छ त्यसलाई चाहिँ तपाईँहरूले क्रम अनुसार यसरी सम्झिने है। क्रम अनुसार चाहिँ यसरी सम्झिने। जिएम कौशिला मिस भनेर मैले तपाईँलाई भने। यो भनेको चाहिँ के हो त? जीबाट गोपाल वंश। यो भनेको नेपालमा शासन गरेको पहिलो वंश गोपाल वंश, जीबाट। यामबाट महिषपाल वंश, त्योभन्दा पछाडि नेपालमा शासन गरेको वंश भनेको कुन हो त? महिषपाल वंश, जिएम महिषपाल वंश, जिएम है। अनि त्यसपछि तिनमा कबाट किराँतकाल, किराँतकाल। अनि यसै गरेर चारमा सबाट सोम वंश, सोम वंश। र त्यसपछि पाँचमा लबाट लिच्छवी, लिच्छवी काल अथवा लिच्छवी वंश है। र यसै गरेर छमा मबाट मल्ल वंश र अन्तिममा सबाट शाह वंश। हेर्नुहोस् त, यो भनेको नेपालमा शासन गरेको पहिलो वंशदेखि अन्तिम वंशको क्रम अनुसार। अब तपाईँलाई जसरी क्वेसन सोधोस् न, के भनेर सोध्छ? महिषपाल वंशपछि नेपालमा कुन वंशले शासन गरेको थियो भनेर सोध्छ, किराँतकाल भन्नु पर्यो। अस्ति भर्खरै इन्सपेक्टरको इक्जामलाई सोध्यो, लिच्छवी वंश अगाडि कुन वंशले शासन गरेको थियो भन्छ, मल्ल वंश अगाडि कुन वंशले शासन गरेको थियो भन्छ। जसरी सोधोस्, जिएम कौशिला मिस भनेर बुझ्नुभयो भने चाहे यसको क्रम मिलाउ सोधोस्, चाहे योभन्दा पछाडि चाहिँ कसले शासन गरेको सोधोस्, चाहे योभन्दा अगाडि चाहिँ कसले शासन गरेको थियो भनेर सोधोस्, फ्याट्टै आइहाल्यो नि, हो कि होइन? जिएम कौशिला मिस भनेर सम्झिने, जीबाट गोपाल, यामबाट महिषपाल, कबाट किराँत, सबाट सोम, लबाट लिच्छवी, मबाट मल्ल, सबाट शाह। नेपालमा शासन गरेको पहिलो वंश भनेको गोपाल वंश हो है। नेपालमा शासन गरेको पहिलो वंश भनेर हामी गोपाल वंशलाई चिन्छौँ भने अन्तिम वंश भनेर हामी कुन वंशलाई चिन्छौँ? शाह वंशलाई चिन्छौँ। हो, यही कुरा पढ्ने हो साथीहरू। बेसिक कुरा त मैले तपाईँलाई भने, यो वंशहरूले शासन गरेका थिए भनेर भने। यिनै कुराहरू गोपाल वंशको बारेमा पढ्नु पर्यो, महिषपालको बारेमा पढ्नु पर्यो, किराँती राजाहरू किराँतकालको बारेमा पढ्नु पर्यो हैन, सोम वंशको बारेमा पढ्नु पर्यो, लिच्छवी राजाहरूको बारेमा पढ्नु पर्यो, तिनीहरूका योगदान छन् हैन, लिच्छवीमा रहेका विभिन्न अन्य घटनाहरू छन्, त्यो कुरा पढ्नु पर्यो। मल्ल वंशका मल्ल राजाहरू छन्, घटनाक्रमहरू छन् र शाह वंश अन्तिम वंश। यो चाहिँ तपाईँहरूलाई मैले वंशको कुरा गरेँ हैन। र चाहिँ नेपालमा शासन गरेका वंशहरूको क्रमअनुसार चाहिँ तपाईँहरूले यसरी जान्न पर्यो है। अनि यसै गरेर अब यो कपी गरिसकेपछि मैले अन्तिम पहिलो राजा र अन्तिम राजाको बारेमा पनि तपाईँहरूलाई मजाले चाहिँ जानकारी दिनेछु। यसमा चाहिँ तपाईँहरूले यो सुरुमा कपी गर्नुहोस्। के छ, कपी भयो? यदि कपी भयो भने भयो भन्नु होला है, टाइम वेस्ट गर्नुहुन्न। अक्षर त ठिकै छ त साथीहरू, अझै यो ठुलो बनाउनु पर्छ भने बनाउनु चाहिँ गाह्रो चाहिँ होइन, तर के भन्छ अक्षर त तपाईँहरूले नबुझिने छन् जस्तो त मलाई लाग्दैन साथीहरू। के छ तपाईँहरूको? ल ओके भयो है त। ल अब तपाईँहरूलाई मैले एकै पटकमा यी जति पनि वंशहरू छन् नि यसका प्रथम र अन्तिम राजा एकै पटक जान्ने हो भने किन चाहिँ धेरै पढ्नु होइन। ल हेर्नुहोस्, अब यो जति पनि वंशहरू छन् यो वंशहरूका प्रथम र अन्तिम राजा र शासन केन्द्र, आज मैले यति कुरा गर्छु, तपाईँलाई मैले धेरै कुरा गर्दिनँ, अब 10-15 मिनट जति जान्छ होला। ल हेर्नुहोस्, अब यो वंशका प्रथम र अन्तिम राजा चाहिँ तपाईँले कसरी पढ्ने हेर्नुहोस् त, एकै पटक जान्ने हो नि। हेर्नुहोस्, अब प्रथम र अन्तिम राजा तपाईँले जान्ने भनेको चाहिँ कसरी हो भने भए विभाज्य गाल नभए जय जय अकाल, मजाले पढ्ने नि होइन, हाँस्दै खेल्दै। भए विभाज्य गाल नभए जय जय अकाल भन्ने सम्झिनु त सबै एकै पटक आउँछ। अब हेर्नुहोस् है, भए विभाज्य गाल नभए जय जय अकाल के भन्नुभयो भन्ने लाग्ला, अहिले यहाँ हेर्नुहोस् थाहा भइहाल्छ। के भनेर सम्झिने? भए विभाज्य गाल, हेर्नुहोस् है, भए विभाज्य गाल नभए जय जय अकाल भनेर सम्झिनु त, नभए जय जय अकाल, भए विभाज्य गाल नभए जय जय अकाल भनेर सम्झिनु भयो भने यो जति पनि वंशका प्रथम र अन्तिम राजा छन् एकैपटक आइहाल्छ नि। अब हेर्नुहोस् त, यो भनेको चाहिँ तपाईँहरूलाई मैले ट्रिक दिएको हो। अब यसमा चाहिँ मैले अगाडि राखेँ होइन, यो भए ताने, मैले अरू केही तानेको छैन है। यो भएलाई यहाँ मैले गोपाल वंशमा भए भनेर लेखेँ, अनि यसै गरेर ब भ ताने यहाँ छ, यो ब भ है, यो ब भ भनेर निकालेँ यहाँ छ। र यसै गरेर इ ए ग भन्ने छ, यी यहाँ चाहिँ मैले ए ग भनेर निकालेँ, यहीँ छ, मैले अन्यत्रबाट ताने होइन है। अर्को न भ भन्ने छ यहाँ, यी न भ भन्ने छ। अनि यसै गरेर अर्को जय जय, लिच्छवीको जय जय होस् है, यो चाहिँ जय जय भयो। अनि यसै गरेर अका भन्ने छ, यहाँ हेर्नुहोस् त, शाह वंशको अका, यसै गरेर चाहिँ अका, मल्ल वंशको अका, के छ ल, मल्ल वंशको चाहिँ अका र शाह वंश चाहिँ अन्तिममा बाँकी रहन्छ, यसलाई चाहिँ अका भनेर सम्झिनु। र शाह वंश भनेको नेपालमा शासन गरेको अन्तिम वंश शाह वंश। नेपाली वर्णमालाको पहिलो अक्षर भनेको के हो? क हो कि होइन? अन्तिम अक्षर भनेको के हो? ज्ञा हो। कति सजिलो हेर्नुहोस् त, केही गाह्रो छ त? कदेखि सुरु भएर ज्ञामा गएर अन्त्य हुन्छ भनेर सम्झिनु न। नेपाली वर्णमालाको पहिलो अक्षर क, अन्तिम अक्षर ज्ञा, कदेखि सुरु भएर ज्ञामा गएर अन्त्य हुन्छ शाह वंश, यसरी सम्झिने है। अब हेर्नुहोस्, यो जुन मैले तपाईँलाई लेखेँ, अब यसमा चाहिँ पहिलो राजा र अन्तिम राजा नै हुने यिनीहरू, विभिन्न वंशका पहिलो राजा र अन्तिम राजाको कुरा गरेको छ यसमा, पहिलो राजा र यसै गरेर चाहिँ अन्तिम राजा, पहिलो राजा र अन्तिम राजाको कुरा छ। र पहिलो राजा र अन्तिम राजामा सबैभन्दा सुरुमा तपाईँहरूलाई के भनेको छ? भ भनेको छ। यो भ भनेको भूमिगुप्त अथवा चाहिँ भुक्तमान भनेर भन्छ, पछि उनले गुप्त उपाधि पाए, भूमिगुप्त अथवा चाहिँ के भन्छ त? भुक्तमान भनेर भन्छ। भूमिगुप्त अथवा भुक्तमान, भूमिगुप्त अथवा भुक्तमान है। यो भनेको एउटै हो, फेरि भुक्तमान र भूमिगुप्त फरक होइन। भुक्तमान चाहिँ उनको रियल नाम हो र पछि उनी राजा भएर गुप्त उपाधि पाइसकेपछि गोपाल वंशीहरूले गुप्त उपाधि पाए होइन, र त्यसपछि चाहिँ भुक्तमानलाई भूमिगुप्त भनेर भन्न थालिएको हो। र अर्को अन्तिम राजा भनेको एबाट यक्षगुप्त, हेर्नुहोस् त यक्षगुप्त, यो भनेको के हो? गोपाल वंशको पहिलो राजा को हो भनेर सोध्यो भने भूमिगुप्त अथवा भुक्तमान, र अन्तिम राजा को हो भनेर सोध्यो भने यक्षगुप्त। अर्को महिषपाल वंश, महिषपाल वंशको ब भ, बबाट बरसिंह, महिषपाल वंशको प्रथम राजा को हो भनेर सोध्यो भने बरसिंह है। महिषपाल वंशको प्रथम राजा को हो भनेर सोध्यो भने चाहिँ बरसिंह भनेर बुझ्ने, बरसिंह। र अन्तिम राजा भनेको भबाट भुवन सिंह, बरसिंह र भुवन सिंह है, बरसिंह र भुवन सिंह, यो चाहिँ महिषपाल वंशको। र यसै गरेर किराँतकालको प्रथम राजा अथवा संस्थापक राजा भन्छ प्रथम राजालाई, एबाट यक्षगुप्त र गबाट गस्ती। किराँतकालका प्रथम राजा को हुन् भनेर सोध्यो भने एबाट एलम्बर र यसै गरेर एबाट एलम्बर र गबाट गस्ती है, एलम्बर र गस्ती प्रथम र अन्तिम राजा कसको? किराँतकालको। र अर्को सोमवंशको, सोमवंशको प्रथम राजा संस्थापक राजा भनेको नबाट निमिष र भबाट भास्कर वर्मा। हेर्नुहोस् त, नबाट निमिष र यसै गरेर सोमवंशको अन्तिम राजा को हो भनेर सोध्यो भने भबाट भास्कर वर्मा भनेर सम्झनु पर्यो है, भास्कर वर्मा। अनि यसै गरेर लिच्छवी वंशको जय जय होस्, लिच्छवीको जय जय होस्, जयदेव प्रथम भनेको लिच्छवीको प्रथम राजा र जय कामदेव भनेको चाहिँ अन्तिम राजा। लिच्छवीको चाहिँ प्रथम राजा को हो भनेर सोध्यो भने चाहिँ जयदेव प्रथम हुन् है, जयदेव प्रथम। यो लुम्बिनी पाँचौँलाई सोधेको र योबाट चाहिँ सङ्घीय नासुलाई सोधेको क्वेसन हो यो वर्ष। र अर्को जय भनेको चाहिँ जय कामदेव, जय कामदेव भनेको चाहिँ अन्तिम राजा कसको? लिच्छवी वंशको। अर्को मल्ल वंशको कुरा गरेको छ। मल्ल वंशको पहिलो राजा भनेको को त? अरिदेव हो। र यसै गरेर अन्तिम राजा भनेको को त? काबाट काज भर पाते। यो एकछिनमा बुझाउँछु, यो फेरि फरक हो है, यो चाहिँ नाम होइन, यो आइडिया हो, के हो भन्ने कुरा एकछिनमा बुझाउँछु, तपाईँहरूले यसलाई हाइलाइट गर्नुहोस्। काज भर पाते बुझाइहाल्छु नि म तपाईँहरूलाई, के टेन्सन भएर होइन, आसमान सरको क्लासमा भइसकेपछि काज भर पाते भन्ने बुझ्न पर्यो। अर्को हेर्नुहोस् त शाह वंश। शाह वंश भनेको कदेखि सुरु भएर ज्ञामा गएर अन्त्य भएको छ। के हो त्यो भने शाह वंशको पहिलो राजा भनेको कबाट कुलमण्डन खाँ र अन्तिम राजा गबाट ज्ञानेन्द्र। कुलमण्डन खाँ भनेको चाहिँ पहिलो राजा, शाह वंशको पहिलो राजा को हुन् भनेर सोध्यो भने कुलमण्डन खाँ भनेर बुझ्न पर्यो। र यसै गरेर अन्तिम राजा भनेको राजा ज्ञानेन्द्र, कदेखि सुरु भएर ज्ञामा गएर अन्त्य भएको रहेछ कि रहन्छ है, कबाट कुलमण्डन खाँ र गबाट ज्ञानेन्द्र। र यो भनेको चाहिँ शाह वंशको पहिलो राजा र अन्तिम राजा भन्ने कुरा बुझ्न पर्यो है। ल ल हेर्नुहोस् त, यसलाई कपी गर्नुहोस् 5 मिनट है। अब यसमा अरू सबै तपाईँले बुझ्नु नै भएको छ। अरू जस्तै शासन गरेका, कहाँ कहाँ शासन गरे, शासन केन्द्रको सन्दर्भमा अरू कुराहरू अब रेगुलर क्लास कन्टिन्यू भइसकेपछि मैले तपाईँलाई सहजीकरण गर्छु नै। र अहिले चाहिँ तपाईँलाई यो काज भर पाते भने के हो मात्रै बुझ्नु भएको छैन, अरू त सबै बुझिसक्नुभयो। केही गाह्रो छ? भए विभाज्य गाल नभए जय जय अकाल भन्नुहोस् त। भूमिगुप्त, भुक्तमान, यक्षगुप्त, यसै गरी बरसिंह, भुवन सिंह, एलम्बर गस्ती, निमिष, भास्कर वर्मा, जय देव प्रथम, जय कामदेव, अरिदेव, काजा भरपाते, कुलमण्डन खाँ र ज्ञानेन्द्र। केही गाह्रो छ? केही पनि गाह्रो छैन है। ल अब यसपछि तपाईँलाई अरू सबै बुझिसक्नु भएको छ। अब सरले यो काजा भरपाते चाहिँ के लेखाउनु भयो भन्ने तपाईँलाई लाग्ला होइन? ल हेर्नुहोस्, अब तपाईँहरूलाई मलाई भन्नुहोस्, काज भरपाते मैले केमा लेखाएको छु तपाईँहरूलाई हेर्नुहोस् त। काज भरपाते भनेको मल्ल वंशको अन्तिम राजा काज भर पाते भनेर लेखाएको छ कि छैन? यो के हो काज भर पाते भने? एकैछिन यता ध्यान दिनुहोस्। यो काज भर पाते भनेको के हो भन्ने कुरा तपाईँहरूले यता ध्यान दिनुहोस् है। ल हेर्नुहोस्, मल्ल राजा यक्षगुप्तले चाहिँ सरी मल्ल राजा यक्ष मल्लले चाहिँ के गरे भने यक्ष मल्लले नेपाल उपत्यका विभाजन गरे है। नेपाल उपत्यका विभाजन गरे अथवा चाहिँ मल्ल वंश यिनले विभाजन गरे यक्ष मल्लले। राम्रोसँग बुझ्नुहोस्, यक्ष मल्लले के गरे? नेपाल उपत्यका विभाजन गरे। कसका लागि? आफ्नो छोराका लागि। के भनेर गरे त उनले? मुख्य तीनवटा, एउटा भनेको कान्तिपुर, अर्को भनेको भातगाउँ र यसै गरेर अर्को पाटन। यसरी तीनवटामा कान्तिपुर, भातगाउँ र पाटनमा यक्ष मल्ल, मल्ल राजा यक्ष मल्लले नेपाल उपत्यका विजय गरे। अब सरले यो कान्तिपुर, भातगाउँ र पाटन के भन्नुभयो भन्ने लाग्ला, केही पनि होइन। अहिले जुन नेपालको उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर छ नि, यिनैकै पुरानो नाम हो। कान्तिपुर भनेको चाहिँ काठमाडौँको पुरानो नाम भनेको के हो त? कान्तिपुर। हेर्नुहोस् त, कान्तिपुर भनेको काठमाडौँको पुरानो नाम भनेको कान्तिपुर। अनि यसै गरेर भादगाउँको भनेको चाहिँ भक्तपुर, भक्तपुरको पुरानो नाम भादगाउँ र ललितपुरको पुरानो नाम पाटन। ललितपुर जुन अहिले काठमाडौँ उपत्यकामा काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्ला छन् नि, यक्षे मल्लभन्दा पहिला यो एकीकृत रूपमा थियो र एकीकृत काठमाडौँलाई चाहिँ आफ्ना छोराहरूका लागि यक्षे मल्लले के गरे? विभाजन गर्दै। त्यही कारणले गर्दा नेपाल उपत्यका विभाजन गर्ने मल्ल राजा भनेर चाहिँ हामी यक्षे मल्ललाई चिन्छौँ। अब हामीले यति त बुझ्यौँ कसका लागि गरेका रहेछन्, छोराका लागि गरेका रहेछन्। र उनका छोरा अब कान्तिपुरका चाहिँ संस्थापक राजा, पहिलो राजा यक्षे मल्लले कसलाई बनाए? पहिलो राजा भनेको चाहिँ कान्तिपुरको पहिलो राजा को हो भनेर सोध्यो भने रत्नमल्ल। रत्नमल्ललाई चाहिँ कान्तिपुरका राजा बनाए, हो कि होइन? भक्तपुरको राजा भनेको चाहिँ राय मल्ललाई चाहिँ भक्तपुरका राजा बनाए र पाटनको राजा भनेको चाहिँ रणमल्ल। यसरी चाहिँ तीनवटा छोरालाई टुक्र्याएर, एकीकृत काठमाडौँमा टुक्र्याएर कान्तिपुरको राजा रत्नमल्ललाई, भक्तपुर अथवा भादगाउँको राजा राय मल्ललाई र पाटन अथवा ललितपुरको राजा चाहिँ रणमल्ललाई गराए र यो भनेको पहिलो राजा। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँहरूको पुर्ख्यौली घर, बाजेको घर भनेको स्याङ्जा छ इक्जाम्पलको लागि, र स्याङ्जा बाजेको घर हुँदै गर्दाखेरि बाजेका तीनवटा सन्तान भए अथवा चाहिँ तपाईँको बुवाहरू तीनवटा हुनुभयो र तीनवटामा चाहिँ बाजेले के निर्णय गर्नुभयो भने जेठा छोरा चाहिँ स्याङ्जामै बस्छ, कान्छो छोरो भनेको चाहिँ पोखरामा घर हाल्ने हो र यसै गरेर चाहिँ माइला छोरालाई चाहिँ बुटोलमा घर हाल्ने हो भन्ने निर्णय बाजेले गरे। सुन्नुहोस् है राम्रोसँग, जबसम्म तपाईँको बाजेसम्मको त्यहाँ शासन थियो तपाईँको त्यो घरमा, तबसम्म सबै केमा हुर्के? स्याङ्जामा हुर्के। अब चाहिँ बाजेले कान्छा छोरालाई चाहिँ बुटोलमा, यसै गरी माइला छोरालाई चाहिँ पोखरामा, अनि चाहिँ जेठा छोरालाई स्याङ्जामा घर हाल्ने भनिसकेपछि अब के हुन्छ? जेठाका सन्तानहरू स्याङ्जामै हुर्किन्छन्, कान्छाका सन्तानहरू बुटोलमै हुर्किन्छन् र माइलाका सन्तानहरू पोखरामै हुर्किन्छन्, हो कि होइन? हो। यस्तै गरेर पहिलो राजा भनेको चाहिँ कान्तिपुरको रत्नमल्ललाई यक्षे मल्लले आफ्ना छोरा तीनवटा छोरालाई चाहिँ कान्तिपुरको राजा रत्नमल्ललाई बनाए, भादगाउँको राजा राय मल्ललाई बनाए र पाटनको राजा रणमल्ललाई गराए। यो पहिलो राजा भए। अब रत्नमल्लका सन्तानहरू चाहिँ कान्तिपुरका राजाहरू हुँदै गए, राय मल्लका सन्तानहरू चाहिँ भक्तपुरका राजा हुँदै गए र रणमल्ल भनेको चाहिँ पाटनका राजा हुँदै गए। र अन्त्यमा मैले अघि तपाईँलाई जुन काज भर पाते भनेर भने नि साथीहरू, यो काज भर पाते भनेको चाहिँ यो अन्तिम राजा हो। काज भनेको के त? का भनेको कान्तिपुर, जबाट जयप्रकाश मल्ल। हेर्नुहोस् त, यही हो कान्तिपुरको जयप्रकाश मल्ल। तपाईँलाई कसरी सोध्छ इक्जाममा? कान्तिपुरको अन्तिम मल्ल राजा को हुन् भनेर सोध्छ, जयप्रकाश मल्ल। का ज भनेको यो हो अन्तिम राजा है। अनि यसै गरेर भ र भनेको भबाट भक्तपुर, रबाट के त? रणजित मल्ल। रणजित मल्ल भनेको चाहिँ भक्तपुरको रणजित मल्ल भए भ र। अनि यसै गरेर पाते भनेको पाबाट पाटन र ते भनेको तेज नरसिंह मल्ल। हेर्नुहोस् त कति सजिलो, तेज नरसिंह मल्ल। मैले तपाईँलाई जुन अघि काज भर पाते भनेको थिएँ नि, हो यही हो। तपाईँलाई इक्जाममा सोद्धाखेरि कान्तिपुरको चाहिँ अन्तिम मल्ल राजा को हो, भक्तपुरको अन्तिम मल्ल राजा को हो, यसै गरी पाटनको अन्तिम मल्ल राजा को हो भनेर सोध्छ। कान्तिपुरको अन्तिम मल्ल राजा को रहेछ? जयप्रकाश मल्ल रहेछ। भक्तपुरको अन्तिम मल्ल राजा रणजित मल्ल रहेछ र पाटनको को रहेछ? तेज नरसिंह मल्ल रहेछ। के रहेछ त काज भर पाते? काज भ र पाते। कति सजिलो, हेर्नुहोस् त, बुझ्नुभयो? अघि मैले तपाईँलाई यहाँ केमा लेखेको थिएँ? अघि चाहिँ मैले तपाईँहरूलाई यो अन्तिम राजा कसको, मल्ल वंशको अन्तिम राजामा काज भर पाते किन लेखेको रहेछ भन्ने कुरा बुझ्नुभयो? आसमान सरले चाहिँ किन काज भर पाते लेखेको रहेछ भन्ने कुरा बुझ्नुभयो? ल ओके, बुझिन्छ? ल केही कन्फ्युज छ भने सोध्नुहोस्। आज मैले यति नै गरेँ, अर्को क्लास भएको कारणले गर्दाखेरि चाहिँ मैले धेरै तपाईँहरूको टाइम लम्ब्याइनँ। अब हामी नेक्स्ट क्लासमा, अर्को क्लासमा चाहिँ एकदमै डेप्थमा जानेछौँ। यसै गरी यसको चाहिँ विस्तृत रूपमा जानेछौँ। यो चाहिँ के भयो त? टेलर भयो, मैले अघि पनि भनिसकेँ। यसलाई चाहिँ तपाईँलाई टेलरका रूपमा बुझ्ने। अब मुभी त बाँकी नै छ नि, होइन? त्यही हो। ल ठिक छ। र मैले अघि पनि भने एम्बिसन गुरुको चाहिँ एप डाउनलोड गर्नुहोस्। एपको चाहिँ तपाईँहरूको यो क्युआर कोड छ अथवा सर्च गरेर पनि डाउनलोड गर्दा भयो, त्यहीँबाट तपाईँले क्लास पर्चेस गर्दा पनि हुन्छ।
र शिक्षक सेवा आयोगको तयारी गरिरहनुभएका साथीहरू विशेष गरेर र लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूलाई हामी छुट्टै ओरिएन्टेसन गरेर छुट्टै हाम्रो क्लासहरू हुन्छन् है। र अरू लोकसेवाको तयारी गरिरहनुभएका साथीहरू नासो खरदार अफिसर लगायत विभिन्न चाहिँ प्रदेशको यसै गरेर चाहिँ विभिन्न रिटर्न विभिन्न पत्रको चाहिँ तपाईँलाई तयारी कक्षा चाहिन्छ भने पनि एम्बिसन गुरु एप डाउनलोड गरेर तपाईँहरूले चाहिँ पर्चेस गर्न सकिन्छ। र यसै गरी अरू केही डिटेलमा तपाईँलाई बुझ्न मन भयो यहाँ नम्बर पनि दिएको छ, यो नम्बरमा सम्पर्क गरेर साथीहरूले बुझ्न सकिन्छ है त। ल ओके, this much for today साथीहरू। ल आजका लागि यति नै गरौँ, अर्को दिन भेटौँला है त फेरि। ल thank you.